अकस्मात राजनीतिमा पसेका रवि लामिछानेले मिडल राइट अर्थात् केन्द्र दक्षिणपन्थी कित्तामा आफूलाई उभ्याउन खोजेका छन्। उनी भन्छन्, यो देशमा समृद्ध हुनेछ, सुशासन हुनेछ, न्यायमा सबैको पहुँच हुनेछ, कल कारखाना खुल्नेछन्। यी सबै कसरी प्राप्त हुन्छन् भन्ने बारे उनको स्पष्ट राजनीतिक कार्यक्रम भने आउन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी अस्तिसम्म धेरैका लागि रवि लामिछानेको पार्टी थियो। अधिकांशले घन्टी पार्टी भनी बोलाउँथे। अन्तिम मत नतिजा आइ नसके पनि आगामी संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अलग्गै सिट लहर तोकिने प्रष्ट सङ्केतहरू पनि देखिएका छन्। यो सँगै अब यस नवजात पार्टीबारे कोण प्रतिकोणबाट विमर्श सुरु भएको छ। यो दलका सभापति रवि लामिछानेलाई अनलाइन खबरले 2 साता अघि चितवन स्थित उनको निवासमा भेटेको थियो। त्यस क्रममा हामीले उनलाई सोधेका थियौँ, तपाईँको पार्टीलाई यसपल्ट नाम र चुनाव चिन्हले साथ दिएको हो? उनले भने, इन्डिपेन्डेन्ट पार्टी स्वतन्त्र नाम भएकाहरू अरू देशमा पनि हुन्छन्, हामी पनि त्यस्तै पार्टी हौँ। अर्को प्रश्न थियो, तपाईँहरू सेन्ट्रिस्ट मध्यमार्गी शक्ति हो? यो प्रश्न झरिसक्न नपाउँदै उनले एउटा शब्द उप्काएका थिए, मिडल राइट। अमेरिका युरोपमा इन्डिपेन्डेन्ट पार्टी नाममा खुलेका दलहरू घोषित रूपमा दक्षिणपन्थी तथा अति दक्षिणपन्थी हुने हुनाले कतै राष्ट्रिय स्वतन्त्र पार्टी पनि तिनैको प्रेरणाबाट निर्देशित भएको त होइन? आशंका गर्न मिल्ने केही आधार र सूचकहरू थिए। नेपालका मुख्य पार्टीहरूका वैचारिक गुरु थुप्रै युरोपेली छन्। रासोपाले पनि कतै उतैको अर्को गुरु खोज्यो कि? यसबारे पर्याप्त विवेचना गर्ने समय रविसँग थिएन। उनी चुनाव प्रचारमा जान हतारिएकाले हामीले यसबारे धेरै सोध्न भ्याएनौँ। उनले यसबारे कुनै बेला विस्तारमा कुरा गर्ने भन्दै छुट्टिए। यति हुँदाहुँदै उनले केही प्रश्न सङ्केत भने गरेका छन्। रवि लामिछानेले भनेको मिडल राइट शक्ति भन्नुको मतलब यो नेपालका वामपन्थी पार्टीहरू जस्तो लेफ्ट एक्सट्रिम लेफ्ट हुने छैन अनि राप्रपा नेपाल जस्तो कडा दक्षिणपन्थी पनि हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी नरम सम्वर्धनवादी शक्तिको रूपमा नेपाली राष्ट्रिय राजनीतिमा स्थापित हुने उनको आशय थियो। सुरुवाती मत विश्लेषण गर्दा रवि र रासोपा उम्मेद्वारहरूले सत्ता गठबन्धनतर्फका दलहरूलाई विगतमा समर्थन दिएका मतहरूको मन खिचेको देखिन्छ। एमालेतर्फको मत तुलनात्मक रूपमा कम लिएका छन् भने रासोपाका उम्मेद्वारहरूले रासोपाले चलायमान मतधारमा बढ्ता छोएको देखिन्छ। अब वैचारिक वाद प्रतिवाद होइन, सुशासन र डेलिभरी भन्दै रासोपाले प्रकान्तरले वाद विवादकै ठाउँ लिएको छ, किनभने हरेक विकास र शासनको एजेन्डा स्वयंमा वाद विवाद हो। यति हुँदाहुँदै पनि सुरु सुरुमा रविले गरेका राजनीतिक टिप्पणीमा विचार मन्थन गर्न रुचि धेरैको थिएन, तर उनी आम वृत्तमा उपेक्षा गर्न नमिल्ने गरी संसदमा निश्चित संख्यासहित प्रवेश गर्ने तयारीमा छन्। काङ्ग्रेस, एमाले लगायतका दलहरूको सम्पूर्ण नतिजा हेर्न भने बाँकी छ। यति हुँदाहुँदै पनि रासोपा एमाले अध्यक्ष केपी ओली लगायतले यसअघि दावी गरे झैँ सिट बिनाको पार्टी भने हुने छैन। ओलीले चुनाव अगाडि दिएका अन्तर्वार्ताहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी र कुनै पनि खालका स्वतन्त्र उम्मेद्वारहरूले एक सिट पनि नजित्ने ठोकुवा गरेका थिए। यो चुनावका प्रारम्भिक मत सङ्केतहरूले उनको भनाइ प्रमाणित नहुने प्रष्ट छनक दिएका छन्। बरु रवि लामिछानेले आफ्नो पार्टी अब निर्णायक शक्तिका रूपमा देखा पर्ने बताएका छन्। सोमबार बिहान चितवनमा उनले अब आफ्नो पार्टीलाई उपेक्षा गरेर राष्ट्रिय राजनीति अघि बढ्न नसक्ने जिकिर गरेका छन्। समानुपातिकतर्फ रासोपाको चिन्ह घन्टीतर्फ ओरिरहेको मतले उनको भनाइलाई पुष्टि दिन्छन्। नेपालको बहुदलीय प्रतिस्पर्धामा 2046 तथा 2052 सालपछिका खेलाडीहरूकै वर्चस्व रहिआएकोमा अब नयाँ खेलाडीको प्रवेश सम्भव देखिने पक्का छ। काङ्ग्रेस र एमालेको परम्परागत भोट बैङ्कमा जसरी माओवादीले आफ्नो स्थान बनायो अनि उनीहरूको मत आधारमा मधेसका क्षेत्रीय शक्तिहरूले जसरी आफूलाई उभ्याएर यसरी नै रासोपाले पहाड र मधेसका पहाडी समुदाय बहुल क्षेत्रमा अनि सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले मधेसको भित्री बस्तीहरूमा योपल्ट अर्थपूर्ण उपस्थिति जनाउनेछन्। यो सँगै पछिल्लो राजनीतिक परिवर्तनका प्रत्येक एजेन्डामाथि प्रश्न उठाउँदै आएको राप्रपा चुनावको अन्तिम नतिजासम्म कति सिट र सङ्ख्यामा अडिन्छ परीक्षणको रोचक विषय बन्न गएको छ। नेपालको सन्दर्भमा राप्रपा धार्मिक कट्टरपन्थी झुकाव भएकाले दक्षिणपन्थी शक्तिको रूपमा चिनिएको छ। यो रिपोर्ट तयार पार्दै गर्दासम्म राप्रपाले देशभरिमा 3 स्थानमा अग्रता लिइरहेको छ। रविको नेतृत्वको रासोपा भने 6 ठाउँमा अगाडि छ। समानुपातिक तर्फको यो दलले आकलन गरे भन्दा बढी मत पाउने आकलन छ। काङ्ग्रेसका उदार लोकतन्त्रवादी, एमालेका वाम लोकतन्त्रवादी, माओवादीले कडा वामपन्थी शक्तिका रूपमा आफूलाई लोकेट गर्न खोजिरहेका बेलामा रासोपा नरम परम्परावादी शक्तिको रूपमा उदाएको हो। जनआन्दोलन मधेसका सङ्घर्षहरूले स्थापित गरेका परिवर्तनका एजेन्डाहरूप्रति उदासीन छ रासोपा, तर यसको विरोधमा पनि उभिन चाहँदैन। राष्ट्रको गौरवमय इतिहासको चर्चा गर्न जति उत्साहित छ रासोपा, यहाँका बासिन्दाहरूले सङ्गाल्दै आएको विविधताका बारेमा उत्तिकै उदासीन। भ्रष्टलाई छानी छानी कारवाही गर्ने जस्ता जनउत्तेजक नाराहरू छन्, तर नीतिगत भ्रष्टाचार लगायत गम्भीर प्रकरणहरूको बारेमा चर्चा कम छ।
मेरिटोक्रेसी अर्थात् योग्यता तन्त्रले शैक्षिक प्रमाणपत्रका आधारमा शासन चलाउन पाउनुपर्ने तर्क छ। रासोपाको नारै छ जान्नेलाई छान्ने। यसले इमान्दारी र योग्यतन्त्रको पक्षमा प्राथमिकता महत्त्व दिने दक्षिणपन्थीहरूको साझा चरित्रकै प्रतिनिधित्व गर्छ। न्यूनतम आर्थिक सामाजिक सामञ्जस्यका लागि सकारात्मक विभेद, सीमान्त वर्ग समुदायको आधारभूत माग सम्बोधन, सामाजिक न्याय जस्ता विषयमा यसका नेता तथा उम्मेद्वारहरूको करिब मौन छन्। लोकतन्त्रका आधारभूत शर्त मानिने यस्ता कतिपय मुद्दामा यो दलभित्र अलमल र अस्पष्टता पनि छन्। यद्यपि पार्टी स्थापनाको छोटो अवधिमै पूर्णताको अपेक्षा राख्नु बढ्ता आदर्शवादी हुन सक्छ। यो दलको इतिहास स्वयं अति छोटो छ। गत असार 7 गते खुलेको यो दलले भर्खरै 5 महिना पार गर्दैछ। सहरको उच्च मध्यम वर्गमा पर्याप्त अपिल गरेको यो दलको मुख्य आधार भने खाडी मुलुक लगायतका देशमा वैदेशिक रोजगारीमा जानेहरूको परिवार देखिन्छ। राप्रपाले झैँ रासोपाले हिन्दू राष्ट्र बनाउने, राजा ल्याउने, संघीयता खारेज गर्ने जस्ता नारा दिएको छैन। प्रदेशमा उठ्ने उम्मेद्वार तयार भएका भए पनि प्रदेशसभा चुनाव पनि लड्ने तयारी थियो रासोपाको, तर अन्तिम समयमा उनीहरूले प्रदेशसभाको औचित्यलाई कारण देखाए झैँ गरी आफ्नो आन्तरिक सङ्कट टारे। अहिले रासोपा संघीयताभित्र केही प्रशासनिक खर्च घटाउने, प्रदेशसभाको ठाउँमा प्रदेश परिषद बनाउने, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री लगायतको माग गरी आएको छ, जसलाई अहिलेकै संविधानको व्यवस्थाभित्र छलफल गर्न सम्भव छ। धर्म लगायतका विषयमा यो पार्टी प्रवेश गर्न चाहँदैन, बरु सुशासन, भ्रष्टाचार, अन्य आर्थिक विकास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका मुद्दालाई यसका उम्मेद्वारहरूले जोडतोडका साथ उठाइरहेका छन्। विगतमा विवेकशील साझा पार्टीले यस्तै मुद्दाहरू उठाएर अघि आउन खोजे पनि रासोपाको अभियान त्योभन्दा प्रभावकारी देखिएको छ। कारण हो रविका बारेमा आम मानिसमा निर्माण भएको उद्धारकर्ता छवि अनि स्थापित दलहरूका श्रृङ्खलाबद्ध गल्तीप्रतिको आम आक्रोश। विश्लेषक विष्णु सापकोटा यिनै कारणले रासोपाको पक्षमा देखिएको जनमतलाई रोचक ठहराउँछन्। विगतमा काङ्ग्रेस, एमाले र माओवादीप्रति जनताको विकर्षण देखिए पनि विकल्पको राजनीति गर्छौँ भन्ने विवेकशील साझाले नागरिकलाई धोका दिएका कारण अहिले रासोपाले त्यो हिस्सा लिएको बताउँछन् उनी। विकल्पका लागि छटपटाएका तर विकल्प नपाएका मतदातालाई यो पार्टीले आश जगाउन खोज्यो। खासमा यो नेगेटिभ भोट नै हो, सापकोटा भन्छन्। उनीहरूले आफूले वैचारिक रूपमा को हौँ भनी परिभाषित गर्न बाँकी छ, त्यसपछि मात्र यो नयाँ पार्टीको मूल्याङ्कन गर्न सम्भव हुन्छ। नेपाली समाजभित्र नरम दक्षिणपन्थी जनमत पहिलेदेखि नै कायम थियो। यसले आफ्नो प्रतिनिधि राजनीतिक संस्था भने पाएको थिएन। कम्युनिस्टहरूले आमूल परिवर्तनको नारा दिँदै लोकतान्त्रिक शैली त समाते, तर व्यवहारमा उनीहरूको पुरानै शक्ति संरचनाले हिस्सा बन्न पुगे। परम्परावादी रुझान भएका मतलाई विवेकशील साझा पार्टीको आकर्षित गर्दै सुशासन र विकासको एजेन्डा दिए पनि त्यो परियोजना सफल हुन सकेन। विगतमा कडा दक्षिणपन्थी मत राख्दै विचार राख्ने गरेका रविन्द्र मिश्रले केही वर्ष अघिसम्म त्यसै दलका अध्यक्ष बनेका थिए। मिश्रले आफूलाई मोडरेटर कन्जर्भेटिभबाट फेरि एक्सट्रिम राइट कित्ता पुनर्स्थापित गरेका छन्। यस्तै बेला अकस्मात राजनीतिमा पसेका रवि लामिछानेले मिडल राइट अर्थात् केन्द्र दक्षिणपन्थीमा कित्तामा आफूलाई उभ्याउन खोजेका छन्। उनी भन्छन्, यो देश समृद्ध हुनेछ, सुशासन हुनेछ, न्यायमा सबैको पहुँच हुनेछ, कल कारखाना खुल्नेछन्। यी सबै कसरी प्राप्त हुन्छन् भन्ने बारे उनको स्पष्ट राजनीतिक कार्यक्रम भने आउन बाँकी छ। सबैभन्दा मुख्य कुरा, यति धेरै उत्साहवर्धक मत पाएर पनि यो पार्टी साँचो अर्थमा पार्टी बन्न सक्छ कि सक्दैन भन्ने प्रश्न केही समयसम्म बाँकी नै रहन्छ। ऊर्जावान तन्नेरीहरू छन्, तिनलाई एउटा साझा सोचको धागोमा उन्ने नेतृत्व बन्नेमा अहिले नै आश्वस्त हुने आधार छैन। के यसले नेपालको नरम परम्परावादी आधारमा अहिले देखिएका उत्साह कायम राखिराख्ला? के यो विवेकशील साझा पार्टी जस्तै अनेक भाँगामा छरिएला? हामीसँग पर्खनका लागि केही समय अझै पनि बाँकी छ।